गरेर बिहानै उठेर जानु त कहाँ लाउन बा भने
मैले कति गरेर राखेको थिएँ उहाँ
ए बा रुनुभयो?
रुनुभयो बा आउनु।
ए
बस्नुभयो, नाङ्गै धुङ्गै बस्नुभयो। हामीले कसरी बोन सबैलाई हुन्छ भने यहीँ राख्ने भनेर हामी सबैलाई मिली लाएर समूह उ गरेर यहाँ लिएर यति गरेर राख्यौँ। अहिले पठाउँदा त हेर्नुहोस् उहाँको दाइ भाइ पनि कता गएर उतै हराए। एउटा छोरा थियो गाडीले च्यापेर मार्यो, दुलेली छोडी। त्यहाँपछि अब हामीले बिरामी हुँदा लिएर पकाएर खुवाउने यताउता गर्ने गरेको थियौँ। त्यही पनि अहिले वृद्धाश्रम पठाउँदा आफ्नो भएपछि पिर लाग्दो रहेछ होइन।
अनि रुनु भयो थियो र त?
रुन
खुसी हुने हो, खुसी खुसी हुनु पर्यो नि।
राम्रो ठाउँमा जानेलाई त खुसी हुन्छन् के रे?
जस्ता नि खै लु भन्नु त।
रुन हुन्न, खुसी हुने कुरा अब त झन् सुख पाइन्छ।
उहाँ त छ।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई होइन। हामीले नै हो उहाँलाई गर्ने भनेको, अरू खासै कोही नभएको हुँदाखेरि अलि बिचरा नै हुँदो रहेछ होइन। यहाँ जङ्गलमा ल्याएर यसरी छाप्रो बनाएर राख्यौँ। अनि बिरामी हुँदाखेरि पनि सिटामोल दिने पनि हामीले नै हो होइन। अब उहाँ हजुरहरूले धर्मै लुट्नुभयो, उहाँ लगेर राखेपछि उहाँले सुख पनि पाउनुहुन्छ। नै भने गर्नुपर्ने हामी दुई बहिनीले नै हो, अरूले त अब धेरै खान्छ, यस्तो गर्छ उस्तो गर्छ भन्ने कुराहरू धेरै आइराखे। उहाँ जानुहुन्थ्यो, भत्ता मिलाइदिउँ, नागरिकता थिएन उहाँको।
दर्शक महानुभावहरू, आज हामीले बुवालाई आश्रम चाहिँ पठाउँदैछौँ। बुवा तयारी अवस्थामा हुनुहुन्छ, हामी तयारी गर्दैछौँ। बुवाका सामानहरू हामी राख्नेछौँ।
धन्यवाद, जति धर्म लुट्नु
यिनी लाने हो र?
हजुर, यिनी लानु पर्यो, अरू लान्न,
लानु
एउटा मात्र लानुहोस्, अरू यहीँ राख्नुहोस्।
एउटा लैदिनु
अरू त अब
सबै के लानु पर्दैन कि तपाईँले त होइन?
नागरिकता कहाँ छन्? नागरिकता
नागरिकता कहाँ राख्नु भएको छ?
यहीँ छ, यहीँ
निकाल्नुहोस्, नागरिकताहरू निकाल्नुहोस्।
होइन छ।
तपाईँको लान पर्ने सामानहरू सबै नभुलिकन निकाल्नुहोस् है।
लान कि
हजुर,
सबै व्यवस्था उहीँ हुन्छ, उहाँले टेन्सन गर्न पर्ने, झन् सुख आनन्दले बसेर स्याहार गर्ने नौकाती हुन्छ,
आनन्द स्याहार गर्ने मान्छे नि हुन्छन्।
आफ्नो ऊ भएपछि त रोएर
आफ्नो कपडा धोइदिने हुन्छन्।
को
रुन बा रुन के आएर
रोयो।
खुसी भएर जानु पर्यो कि।
त्यही गरेर बिहानै उठेर जानु त कहाँ लाउन बा भने
मैले कति गरेर राखेको थिएँ उहाँ
ए बा रुनुभयो?
रुनुभयो बा आउनु
रोए
ए
नम्बर यसो दिनुलाई त्यहाँको हामीले यसो
हुन्छ।
नभए त लगाइहाल्छ नि।
आउँदाखेरि भेट्छ मोर्छौँ हामीले होइन।
अब
यस्तो गरेर
यहाँबाट छोडेर जानु पर्यो भनेर रुनुभयो बा।
रुनुभयो यहीँ गरेर
बुटोल अहिलेसम्म जानुभएको छैन अरे, कस्तो हो कहाँ हो भन्नुहुन्छ। स्वर्ग छ बा बुटोल त भने अब तिमीहरूलाई पो स्वर्ग भयो, म त के हो के हो।
के छ
नागरिकता
दोस्रो उडाइदिन्छु।
तिनी अरू सामान
ए बा दोसल्ला यहाँ अस्ति दिएको दोसल्ला छ, त्यो ओढेर जानुस्।
निकाल।
बाबा
भुइँ दिँदा हुन्छ कि खानु?
ल यो चामल तानिदिनु त।
यो बान्नु पर्यो
टेन्सन गर्न परेन, आनन्द छ।
ए बुवा, अरू केही त छैन,
नाइ भयो अब।
चामल त्यति हेरेर चाहिँ क्या
भयो यति होला नि।
हजुर,
चामल लाने, अरू के छ?
अरू केही छन् कि नै?
यही दुइटा कम्बल र यही यो चादर यति हो।
दुइटा किन लाने, एउटा लगे त भइ त हाल्यो नि।
दुइटा लैजाउँ के भयो,
पाइन्छ। होइन,
हुँ पाउँछन् सबै राम्रा राम्रा
पाइन्छ, लानु पर्छ
चामल कस्तो छ, अरूले खाने जस्तो छैन।
पाइए पनि उहीँ राखौँला।
राम्रो
लाने अरे यो।
यो बिग्रेको चामल त होइन।
पाइन्छन्, टेन्सन नगर्नु होला है। हजुर,
होइन होइन, अस्ति भर्खर ल्याउन आएको,
अस्ति
के चामल हो कि यस्तो?
है अगाडि आउनु न, गाडी लिएर, गाडी अगाडि लिएर
अलि उजो रहेछ।
चामल हो कि।
अस्ति भर्खर ल्याउन आएको।
ल ठिक छ।
त्यही त अब
ल बुवा, उहाँ गएर यो पुरै सफा हुन्छ नि।
सफाइ दाढी साडी काटिदिन्छन्, यस्ता कपडा जम्मै फालिदिन्छन्।
यता यसो, यता हेर्नुहोस् त, सबै सफा हुन्छन्।
यता हेर्नुहोस्, यता
अनि रुनु भयो थियो र त?
रुन
खुसी हुने हो, खुसी खुसी हुनु पर्यो नि।
राम्रो ठाउँमा जाने बेला त खुसी हुन्छन् के रे?
जस्ता नि खै लु भन्नु त।
रुन हुन्न, खुसी हुने कुरा अब त झन् सुख पाइन्छ।
उहाँ त छोराछोरीको काखमा बसी जस्तै हो।
ल हामी बुवालाई बुवाको सामान राखिसकेपछि हामी बुवालाई यहाँबाट लिएर जानेछौँ।
घर बनाउने पनि हामी अझ फेरि।
यस्तै होला र यहाँ
यसमा
लिनु त खै
यहाँ रहेछ कि नछुने।
भयो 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 भयो।
डिकीमा राखिदिने।
कम्बल बाले एउटा लैजानु बा,
कति नराम्रो नि यस्तो।
यस्तो धुलो उड्ने भएको छ चामल त।
जहाँ सस्तो छ त्यही लिएर खाइन्छ।
बिग्रेको भए नहाल्दैन त,
यो त डेट गएको क्या।
भयो, नहालिदिउँ भने सर।
अरूले खानु पऱ्यो, भैँसीले खानु छोडिदिनु, छोडिदिनु, एउटा
भैँसीले,
भयो त,
ब्ल्याङ्केट हालिदिनु त।
तपाईँहरूले भैँसीलाई लगाएर यो खाना पनि हुन्न कि, यस्तो डेट गएको चामल हो क्या, यस्तो
लग्यो त।
अरूलाई खानु, अरू बिरामी हुन्छ नि, मान्छे हुन्छ ल।
धुलो उठ्छ।
पुरै धुलो उड्यो।
हेर्नु त, यस्तो धुलो उठ्छ, खाँदा कस्तो उठ्छ, भैँसीलाई खुवाउँदा हुन्छ कि।
ल एउटा ब्ल्याङ्केट लिएर छिटो पसिहाल्नु त, बिदा भयो यहाँ।
लैजानुहोस्।
ल बसौँ बसौँ।
टाढाले काम्नु हो कि त्यहाँभित्र बसेर उड्न पाइयो?
कपडा पनि नजाने
पर्दैन, भित्र ओढ्ने
डर
तँ पनि लाने
पर्दैन।
आएर हो कि काम्नुहुन्न त सरी आफ्नो
हो, तँ पनि लिनु
डराउन के हो, चिया पिँदा पनि यस्तै हल्लिएर बिचरा।
गर्नुभयो।
लिनु लिनु यहाँनिर
कति बेला जानुभएको थियो त्यहाँ?
आज
बिहानै जानुभएको, उता झेडी पुगेर आउन हो कि।
6
ए
बजेतिर जानुभएको थियो
आउनु त, यति यति एउटा मात्रै अरू हाल्ने ल।
के भन्नुभएको थियो गएर?
उहाँ आफू न।
धुलो छ
उहाँ अब जाने भयो
अब जस्तै चिया सिया खाने, म भत्ता बुझेर
पर्दैन, बोरा हाल्न पर्दैन क्या, बोरा लिएर राख्ने ठाउँ।
अस्तिदेखि चाहिँ रुनु भयो, अस्ति ऊ भएदेखि चाहिँ
दिउँला होइन भनेर त्यहाँ खाने ठाउँ छ कि बिचरा उधारो खानुहुन्छ त्यहाँ, तातो पानी नि त्यहाँ उधारो खानुभयो।
दिनुहुन्छ त।
अब म यसरी जान लाएँ, म आएर तिरौँला भनेर उहाँले सल्लाह माग्न जानुभयो भने होइन, खाएको त सल्लाह माग्न पऱ्यो नि।
ए हजुर।
म यसरी फेरि भत्ता बुझ्न आएर
त्यही त यो पनि लाने।
भन्ने हो कि हामीलाई।
म आएर छु भनेर विचार सल्लाह गर्न बिहानै जानुभएको।
ठिकै छ, राखिदिनुहोस्।
त्यहाँबाट हिँड्दै भन्नुहुन्थ्यो बिहानै आएँ म बिहानै जाने भन्नुहुन्थ्यो। त्यहाँबाट चिया सिया खाँदा फेरि रुनु भएको।
त्यो नलाने यहाँ उहाँहरूले हजुरले लानुहुन्छ।
रुनु भयो होइन। ल बुवा यो पर्दैन भयो, छोडिदिनुहोस्।
पर्दैन, अरू केही छैन नि,
आउनु
भैँसीले खान्छ।
अरू सकियो।
ल अब सबै मैले डकुमेन्ट चाहिँ जम्मै हाल्दैछु, हामी कुरो भेट्न आउँछौँ ल।
ल, गाडीमा बसी सट्ट जाने हो अब।
ल ल बुटोल आएपछि हामी भेट्छौँ।
यसो भाइ
हामीले बुवालाई, नारायण बुवालाई चाहिँ हामी आश्रम पठाइसकेका छौँ। यहाँको स्थानीय दिदीहरू हुनुहुन्छ, आज बुवालाई पठाउँदैछ।
हुन्छ
कोसिस गऱ्यौँ,
हजुर।
कति गरेर हेर्नु
यहाँ टिन लगाइदिउँ भनेर पनि वार्डसम्म पुग्यौँ।
बाहिर बस्नुभयो,
तिरपाल लिएर पनि छाउनी घर बनाउने पनि हामी आफै नै गऱ्यौँ, महिलाले नै गरेको हो क्या यहाँ।
नाङ्गै बस्नुभयो, बाटा बाटा बस्नुभयो, नाङ्गै धुङ्गै बस्नुभयो। हामीले कसरी वन सबैलाई हुन्छ भने यहीँ राख्ने भनेर हामी सबैलाई मिली लाएर समूह उ गरेर यहाँ लिएर यति गरेर राख्यौँ। अहिले पठाउँदा त हेर्नुहोस् उहाँको दाइ भाइ पनि कता गएर उतै हराए। एउटा छोरा थियो गाडीले च्यापेर मार्यो, दुलैले छोडी। त्यहाँपछि अब हामीले बिरामी हुँदा लिएर पकाएर खुवाउने यताउता गर्ने गरेको थियौँ। त्यही पनि अहिले वृद्धाश्रम पठाउँदा आफ्नो भएपछि पिर लाग्दो रहेछ होइन। पछि हामी त्यहाँ आएर भेट्न सक्छौँ, तपाईँहरूसित सम्पर्क हुन्छौँ, राम्रो गरिदिनु होला भन्ने आशिष माग्नुभयो, त्यही छ खुसी।
हजुर हजुर।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई होइन। हामीले नै हो उहाँलाई गर्ने भनेको, अरू खासै कोही नभएको हुँदाखेरि अलि बिचरा नै हुँदो रहेछ होइन। यहाँ जङ्गलमा ल्याएर यसरी छाप्रो बनाएर राख्यौँ। अनि बिरामी हुँदाखेरि पनि सिटामोल दिने पनि हामीले नै हो होइन। अब उहाँ हजुरहरूले धर्मै लुट्नुभयो, उहाँ लगेर राखेपछि उहाँले सुख पनि पाउनुहुन्छ। नै भने गर्नुपर्ने हामी दुई बहिनीले नै हो, अरूले त अब धेरै खान्छ, यस्तो गर्छ उस्तो गर्छ भन्ने कुराहरू धेरै आइराखे। उहाँ जानुहुन्थ्यो, भत्ता मिलाइदिउँ, नागरिकता थिएन उहाँको।
एकदम ठिक गर्नुभयो। अरूभन्दा नि फेरि खेल्दाखेरि एकदम गाह्रो थियो कि हामीलाई।
नारायण खड्का हुनुहुन्छ, उहाँ नारायण खड्काले भन्नुभयो कि मैले कुरा गरेँ पहिला, उहाँ शान्ति बगैँचा बस्नुहुन्थ्यो नि टोइलेटमा उहाँ बस्नुहुन्थ्यो। मैले बा तपाईँको नागरिकता छ कि छैन भनेर सोधेँ, मेरो त नागरिकता छैन भन्न, आउनुहोस् वार्डमा आउनुहोस्, कुरा गरेर हामीले नागरिकता बनाउँछौँ भन्नुभयो। हामी उहाँ पर दिदी हुनुहुन्छ, भीमकला भन्ने दिदी हुनुहुन्छ, हाम्रो जेठानी दिदी हुनुहुन्छ।
ससुराबाको त हामी छोराछोरी, हामीले त छोरा छोरा भनेर नागरिकता
उहाँ अनि यहाँ बालकुमारी म भएर गएर नागरिकता बनिदिउँ, नारायण खड्काले पनि बनिदिन पर्छ भन्ने कुरा गर्नुभयो र नागरिकता बनिदिएर भत्ता मिलाइदिउँ, भत्ता खानुभएको थियो, त्यसैले पनि निर्वाह गर्नुभएको थियो। कोहीले मागेर कोहीले के गरेर ज्यान पालिराख्नु भएको थियो। अहिले हजुरहरूले सेवा गर्नुभएको छ, सधैँभरि सेवा मिलिराखोस् उहाँलाई होइन।
एकदमै ठिक। यही हो कि मान्छेले धर्म भन्ने यही हो, अरू गर्नु पर्दैन कि।
हजुर।
मन्दिरमा पैसा फालेर के पाउँछ?
धर्म।
मैले जसलाई नि भन्छु मन्दिरमा 1000 फाल्छन् नि होइन कसैले, हेर्नुहोस् 1000 नफाल्नुहोस् नि, भेट्यो भनेपछि लाख पनि 1 रुपियाँ नि। त्यस यहाँको 500 आमालाई दिनु न, आमाको मन कति खुसी हुन्छ र मेरो छोराले मलाई आज 500 छोडेर गयो। हो आशिक भन्ने त आफ्नै आमाको लिने हो, देवताको ठाउँमा मान्ने हो। 1000 फालेर लाख फालेर के ठुलो हो, त्यही 500 कटाएर आमालाई दिनु न, आमाले कति आशिक दिन्छ छोरालाई भने मैले 2-3 जनालाई हेर्नुहोस् मन्दिरमै गएर भने।
त्यसरी भन्नुहुन्छ होइन?
हजुर
हजुर
ए ल,
मलाई त्यस्तो
ल
समय दिनुभयो, धेरै
ल
हुन्छ, हामी त्यहाँ गएर
धेरै
एकदम ल हाम्रो नै
भेट्छौँ, हामीले भेट्न जान्छौँ,
हजुर हजुर
तपाईँलाई धन्यवाद।
उहाँलाई भेट्छौँ।
यहाँ जतिजना आउनुभयो सबैलाई धन्यवाद,
हुन्छ ल, सेवा नै धर्म हो, हजुरहरूले धेरै धर्म गर्नुभएको छ, यहीँ
हजुर।
सधैँ राम्रो होस् त्यही हो।
छ। धन्यवाद हजुरहरूलाई ल।